साङ्लो बोरो, मलाई त आफ्नै डुप्लिकेट मनपर्छ नि। जङ्गलतिर त नजाम होला हौ बोरो, जङ्गलतिर त बाघ भालुहरू हुन्छ, अब त्यसले खाइहाल्छ नि। मलाई चाहिँ नि बले नै भनेर अब नयाँ साथीहरूले नि बले नै भनेर जिस्कायो क्या।
नमस्कार दर्शकबिन, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु र विशेष गरी आज मेरो साथमा को हुनुहुन्छ भने यहाँहरूलाई मेरो हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ। यहाँहरू झुकिनु भएको पनि हुनसक्छ। मेरो साथमा आज हुनुहुन्छ बले जस्तै देखिने तर बले नभइकन सुजन गुरुङ हुनुहुन्छ। उहाँको सागर लम्साल बलेको डुप्लिकेट अनुहार हुनुहुन्छ र उहाँसँग स्वरदेखि सबै कुराहरू मिल्छ। म थोरै कुराकानी गर्नेछु। सबैभन्दा पहिला स्वागत गर्नु, स्वागत छ।
Thank you.
Duplicate बले भनेर भन्न रुचाउँछु यहाँलाई।
हजुर सुहाउँछ।
सुहाउँछ?
हजुर सुहाउँछ।
यहाँको परिचय आफूले आफ्नो परिचय आफैले दिनुपर्दा कसरी दिनुहुन्छ, के भनेर चिनाउनुहुन्छ?
सर्वप्रथम त मेरो नाम चाहिँ सुजन गुरुङ हो। म चाहिँ हाल लैनचौरमा बस्ने गर्छु। म चाहिँ तनहुँको बासिन्दा परेँ।
तनहुँको बासिन्दा पर्नुभयो होइन त?
हजुर हजुर।
तनहुँको, पक्कै पनि तनहुँबाट काठमाडौँ आएर एउटा रेस्टुरेन्टमा काम गरिरहनु भएको छ र विशेष गरिकन पढाइकै सिलसिलामा होला जहाँसम्म लाग्छ हो,
हजुर, अहिले म टुवेल्भमा पढिरहेको छु।
टुवेल्भमै पढिरहनु भएको छ होइन त बुढो?
हजुर बरु।
जस्तै भद्रगोल कतिको हेर्नुहुन्छ?
भद्रगोल म निकै नै हेर्छु।
भद्रगोल हेर्नुहुन्छ, कतिको मनपर्छ?
हजुर राम्रो, त्यो अहिलेसम्मको मेरी बासेपछिको राम्रो लाग्ने भने त्यही हो मलाई।
पक्कै पनि भद्रगोल एकदमै मन पराउनुहुन्छ, मन पराइरहनु भएको छ, सबै दर्शकले मन पराउनु भएको छ र विशेष गरी भद्रगोलभित्र चाहिँ को मनपर्छ तपाईँलाई?
भद्रगोलभित्र चाहिँ मलाई अब मेरो डुप्लिकेट अब बले भन्ने चाहिँ लास्टै राम्रो लाग्छ।
बलेकै स्वरमा
साङ्लो बोरो, मलाई त आफ्नै डुप्लिकेट मनपर्छ नि। अहिलेसम्म भेट चाहिँ भएको छैन।
भेट्ने मन छैन?
भेट्ने मन त छ। अब अस्ति नै एकचोटि हामी सुटिङ उहाँ मोर्खु भन्ज्याङ गएको थियौँ। त्यतिखेर चाहिँ अब सुटिङ पर्दैन रहेछ, बिहिबार बिहिबार पर्दो रहेछ। अनि मैले भेटिनँ त्यतिखेर।
भेट्न चाहिँ जानुभएको थियो?
हजुर भेट्न चाहिँ गएको थिएँ।
मेसेन्जरमा फेसबुकमा कुरा गर्नुभएको छ उहाँसँग?
अह भएको छैन।
भद्रगोल नियमित हेर्नुहुन्छ, बले एकदम मनपर्छ। आफ्नोसँग स्वर मिलेको साथीभाइहरूले के भन्नुहुन्छ खास तपाईँलाई चाहिँ?
अब बले नै भनेर बोलाउँछ मलाई चाहिँ। अनि ओइ बले यहाँ आइज त गर्छ।
तपाईँ एक्टिङ गरेरै भन्नुहुन्छ होला कि कसरी भन्नुहुन्छ? मैले भन्दिनँ ए बले यता आइज त भन्दा के भन्नुहुन्छ?
हजुर बोरो भन्छु। अनि किन हो र बोरो, केही काम थियो भने।
अब काम त भइहाल्छ नि, कुखुरा मार्न जानु पर्यो क्या,
कुखुरो मार्न जानु पर्यो रे। ए आमा हो, कता जाने हो कुखुरो मार्न?
वन कुखुरो हो, जङ्गलतिर जाने हो, अलि यतातिर फर्केर दर्शकतिर भन्नु पर्यो।
जङ्गलतिर त नजाम होला हौ बोरो, जङ्गलतिर त बाघ भालुहरू हुन्छ, अब त्यसले खाइहाल्छ नि।
अनि बले बरो खासमा अब कुरो के छ भने अलि यतापट्टि आउनुहोस् त तपाईँ, बोरोलाई अलिकति गाह्रै भयो जस्तो छ। पाँडेसँग झगडा पऱ्यो भने चाहिँ बले बोरोले कसरी बोल्ने होला त?
ए पाँडे बोरो, तपाईँले के गर्न खोजेको हँ? अहिले एक लाता दिएर बारी पाटामा पुऱ्याइदिन्छु, अनि तपाईँ उटपट्याङ उटपट्याङ काम गर्दै हिँड्नुहुन्छ भन्।
फेरि बिहे गर्नुभयो तपाईँले?
छैन नि बोरो।
पनि बिहे दुईवटा श्रीमती थियो त तपाईँको होइन?
अब त्यो चाहिँ खेल्दाखेरि म त दुईटा श्रीमती अहिलेसम्म चाहिँ गरेको छैन।
कुमारै हुनुहुन्छ।
हजुर कुमारै।
श्रीमती चाहिँ त्यो आमाको उमेर जस्तो श्रीमती परेपछि गाह्रो भएन तपाईँलाई, अप्ठ्यारो भएन त्यो सबैजनाले चाहिँ बाटामा जिस्काउँदाखेरि?
अब अप्ठ्यारो त हुन्छ नि, किन नहुने, अब गर्नु पर्यो क्यारे।
दुईवटा बुढीमा कुन मन पर्यो, तक्लु कि अर्को बुढीमा हो?
अब दुईटा बुढीमा चाहिँ तक्लु नै राम्री छ, अनि बुढीमा भन्दा त अनि
ए आमा हो, सागर लम्साल बलेकै आवाजमा सागर लम्साल बलेलाई नै के भन्न चाहनुहुन्छ?
ए आम्मा हो साङ बले बोरो, तपाईँले गर्दा मेरो आवाज कति माथि पुग्यो, कति माथि पुग्यो। तपाईँलाई त धन्यवाद मात्र दिन चाहन्छु म। तपाईँले गर्दा मेरो आवाजले सबैतिर देश खाने भयो।
देश खाने भयो, देश खाने भयो, खायो।
हजुर खायो।
पक्कै पनि घरमा चाहिँ को हुनुहुन्छ सुजनजी?
म हुन्छु, मेरो भाइ छ, अनि बाबा मम्मी।
भनेपछि तपाईँ चाहिँ पढ्नुहुन्छ, सँगसँगै यो रेस्टुरेन्टमा काम गर्नुहुन्छ।
हजुर।
सपना चाहिँ के हो खास तपाईँको?
सपना चाहिँ आर्मी बन्ने।
यो बलेको फ्लेभर आयो फेरि।
हजुर।
आर्मी बन्दाखेरि चाहिँ ट्रेनिङमा लात्ता पनि खाइन्छ अरे, सहन तयार हुनुहुन्छ?
अब आफ्नो भविष्यको लागि अब त्यो लातानी खान तयार हुनु पर्यो।
कोही केटीले I love you भन्यो भने के भन्नुहुन्छ?
I love you भने पनि पहिला त लजाउँछु, अनि त्यसपछि अब बाजा बजाउँछु।
बाजा बजाउँछु होला होइन?
हजुर।
कोही पनि रमाइलो कुराकानी गर्ने क्रममा छौँ। सुजन गुरुङ हुनुहुन्छ मेरो साथमा र के भन्न मन लागिरहेको हो? लामै सास फेर्नु।
अह होइन,
पक्कै पनि बाटोमा हिँड्दाखेरि चाहिँ तपाईँ बले हो भनेर फोटो खिच्न आउनुहुन्छ कि आउनुहुन्न मान्छे?
अँ त्यस्तो चाहिँ भएको छैन। अरे साउन्ड मात्र अलि फेस चाहिँ त्यति साह्रो मिल्दैन, अलि साउन्ड चाहिँ मिल्छ, त्यही हो। त्यही भएर बोल्यो भने चाहिँ आउँछ कि त्यही। अरू भन्दा नि पहिला सुरु कलेजमा पहिलोचोटि जाँदाखेरि चाहिँ मलाई चाहिँ नि बले नै भनेर अब नयाँ साथीहरूले नि बले नै भनेर जिस्कायो क्या, तिमी त बले जस्तै बोल्छौ नि भन्छ। अब मेरो चाहिँ अनि बेला बेलामा बलेकै आवाज निस्किने गर्छ कि झुकेर भए नि, अनि त्यही भएर अनि बले नै भन्नुहुन्छ उहाँले
पक्कै पनि रमाइलो कुराकानी गर्ने क्रममा छौँ। बलेले डान्स गर्नुहुन्छ नि खास, त्यो डान्स पनि आउँछ तपाईँलाई?
अलिअलि।
हेरौँ न हामी थोरै देखाउन चाहन्छौँ भुन्टु फुटुङ होला होइन?
हजुर। पुल्टु पुटुङ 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 पुल्टु पुटुङ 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 त्यति अझै।
अझै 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 गर्नुहोस् न थोरै।
पुल्टु पुटुङ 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 पुल्टु पुटुङ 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 पुल्टु पुटुङ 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 पुल्टु पुटुङ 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 पुल्टु पुटुङ पुटुङ पुटुङ।
पक्कै पनि घरमा चाहिँ के भन्नुहुन्छ खास तपाईँलाई बाबा मम्मीले चाहिँ बलेसँग अनुहार अथवा स्वर मिल्दाखेरि चाहिँ के भन्नुहुन्छ घरबाट चाहिँ कस्तो खालको रेस्पोन्स आउँछ? अलि यतापट्टि फर्केर भन्नु।
बले नै भन्नुहुन्छ मलाई।
घरमा बोलाउने नामै बले हो,
हजुर, सुजन त भन्दैन मलाई, दाइले बले राखिदिएपछि मम्मीहरूले नि बले नै बोलाउँछ।
नामै बले भयो तपाईँको।
हजुर।
पक्कै पनि कुराकानीका क्रममै छौँ, रमाइलो कुराकानी गर्नेछौँ र विशेष गरी भद्रगोल खेल्न चाहिँ मन छ छैन यहाँलाई?
अब एकचोटि चाहिँ खेल्न चाहिँ मन छ, अब के हुन्छ हेर्दै जाऊँ न।
पक्कै पनि गीत गाउन आउँछ?
गीत अब गीत गायो भने त अब स्वर त्यस्तो राम्रो छैन, गीत चाहिँ
थोरै थोरै सुनाउनु, कस्तो बलेको स्वर चाहिँ कस्तो आउँदो रहेछ? बलेकै स्वरमा जाउँ।
परेलीमा रुकाइराख न, अङ्गालोमा बाँधिराख न, जान नदेऊ रोक न रोक, उड्न नदेऊ, आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा। कुरो।
गुरु गुरु पक्कै पनि रमाइलो कुरा भइरहेको छ होइन?
हजुर।
जस्तै तपाईँको आर्मी बन्ने सपना भन्नुभयो है, कलाकार बनेर बले जस्तै चर्चित हुन चाहिँ मन छैन?
हुन त मन छ, अब भाग्यले कता पुऱ्याउँछ। अब पहिला सुरु अब यहाँ ट्राई गरौँ, अनि राम्रो भयो भने अनि।
बलेले चाहिँ धेरैतिर चाहिँ बनिरहेको काममा चाहिँ प्याच प्याच बोलेर पनि काम बिगारिरहेको अवस्था हुन्छ हो सिरियलमा।
हजुर।
त्यो अवस्थामा चाहिँ कसरी बिगार्नुहुन्छ के थाहा छ तपाईँलाई? उहाँको डायलग के थाहा छ त्यस्तो अवस्थामा
त्यस्तो अवस्थामा चाहिँ अब जिग्री र कक्रोचले आइडिया सोचिरहेको हुन्छ, अनि त्यसपछि बिचमा गएर अनि आइडिया बोरो आइडिया, अनि जिग्री र कक्रोच चाहिँ के आइडिया आयो भन त आफै भन्छ होइन। अनि त्यसपछि उसले चाहिँ अब नराम्रै नराम्रै अब सो आइडिया दिन्छ के, अब के अरे
के भन्नुहुन्छ उहाँले चाहिँ?
उहाँले चाहिँ अब अस्तिको एपिसोडमा चाहिँ उहाँले अब अनि के होइन पहिला सुरु चाहिँ आयो आयो गर्नुभयो होइन, अनि त्यसपछि के आयो भन्दाखेरि चाहिँ अनि हिजो साङ्लो बोरो, हिजो बाउले नपाकेको ढेँडो खुवाइदिएथे, चर्पी आयो, म त मकैबारीमा गएर चर्पी गर्नु पर्यो भन्नुहुन्छ।
पक्कै पनि एकदमै आदरणीय दाई सागर लम्साल दाईसँग कता कता आवाजहरू मिलेका छन् र अनुहार पनि मिलेको छ अलिअलि होइन। अब कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र विशेष गरी सुजन गुरुङलाई थप प्रोत्साहन दिनको लागि भिडियोलाई सेयर पनि गरिदिनु होला। अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ तपाईँको दर्शकहरूलाई?
दर्शक बोरोहरू मलाई यस्तै माया गरेर अलि राम्रो स्थानमा पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। कुरो।
पक्कै पनि एकदमै thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद। सफलताको शुभकामना है त।
Thank you.
हस्, thank you.